जापानको बजारमा नेपाली श्रमिकहरूलाई कसरी सुरक्षित र मर्यादित हिसाबले पुर्याउन सकिन्छ र उनीहरूलाई त्यो सुरक्षा दिन सकिन्छ भन्ने बारेमा, त्यसको सम्भावनाको बारेमा हामी अहिले जापानको सरकारसँग वार्ता गरिरहेका छौँ। उहाँहरूले अत्यन्तै सकारात्मक रूपमा जवाब दिनुभएको छ। त्यो स्थिति भयो भने सामाजिक सुरक्षाका जति पनि स्किमहरू छन्, त्यो स्किममा यहाँ काम गर्ने मानिसले 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष काम गरेर आफ्नो मुलुकमा फर्केर जाँदाखेरि आफ्नो मुलुकको सामाजिक सुरक्षा कोष जुन योगदानको आधारमा छ त्यहाँ गएर जोडिन सकिन्छ र त्यो जोडिँदाखेरि के छ भने त्यो स्किमले चाहिँ त्यहाँबाट निश्चित समय अवधिपछि उहाँले चाहिँ जीवनभर पेन्सन पाउनुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। जापान सरकारसँग धेरै चरणमा कुराकानी गरेका छौँ र त्यसको आधारमा चाहिँ यसलाई फलोअप हुन्छ भन्ने मलाई विश्वास लागेको छ। तर कतिपय चाहिँ मानिसहरू चाहिँ के भने कामै गर्न आउनुको लागि चाहिँ स्टुडेन्ट भिसा पनि प्रयोग गरेको कुरा देखिएको छ र त्यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई ठुलो मर्का परेको छ। त्यहाँ कसैले यदि चाहिँ श्रम स्वीकृति लिएर आएको छैनन् तर श्रम गरेका छन् भने सम्बन्धित मुलुकले श्रम गरेका छ भन्ने कुरो सर्टिफिकेट दियो भने उनले श्रम स्वीकृति लिन पाउँछ भन्ने व्यवस्था हामी गर्दैछौँ। तर अब चाहिँ समय के छ भने जुन मुलुकमा 2-2 लाख चाहिँ त्यहाँ नेपालीहरू काम गरेर बसिरहेका छन् त्यो ठाउँमा हाम्रो दूतावासहरू चाहिँ त्यहाँ अब व्हाइट कलर होइन ब्लू कलर चाहिँ दूतावास हुनुपर्छ। उनीहरूले के भन्नुहुन्छ भने श्रम र श्रमिकहरूको चाहिँ त्यहाँ चाहिँ हितमा काम गर्नुपर्छ भन्ने दृष्टिकोण राखेर हामी सबै एम्बेसीहरूमा स्ट्रेन्थेन गर्ने हिसाब किताबबाट अहिले तत्कालको लागि जापान एम्बेसीमा चाहिँ नि श्रमको विषय हेर्नको लागि हामी पिआरओबाट चाहिँ पब्लिक रिलेसन अफिसर हामी चाहिँ नि अपोइन्ट गरेर पठाएका छौँ। त्यसको लगत्तै पछाडि हामी के छ भने श्रम सहचार्य या श्रम काउन्सिल राख्नुपर्ने अवस्थामा हामी त्यसको लागि एक्सर्साइज गर्दैछौँ र निश्चित रूपमा चाहिँ यहाँ त्यो श्रम देश स्थापना गरेर अनि त्यो श्रमिकहरूको श्रम स्वीकृति होस्, पुनः श्रम स्वीकृति होस् अथवा तिनका अन्य बेनिफिट्सका कुराहरू चाहिँ नि त्यहाँबाट हेर्न सकिन्छ भन्ने कुरामा म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु। युवाहरू 5 लाख चाहिँ नि नेपालमा रोजगारी क्षेत्रमा चाहिँ हरेक वर्ष 5 लाख चाहिँको थपिन्छ र हाम्रो मुलुकको अहिलेको चाहिँ क्षमता भनेको 1 लाखसम्मलाई हामी रोजगार दिन सक्ने अवस्थामा छौँ। हामी 4 लाख मानिस चाहिँ रोजगार क्रिएट गर्ने अवस्थामा चाहिँ छैन। जापानको बजार, श्रम बजार, जापानसँग हाम्रो अहिले भर्खर महामहिमजीले भन्नुभएको छ धेरै सेक्टरमा हाम्रो चाहिँ त्यहाँ चाहिँ सहयोगको आदान प्रदान भएको छ। जापान हाम्रो धेरै पुरानो मित्र राष्ट्र हो जसले टेक्निकली नेपाललाई धेरै किसिमको मद्दत गरेको छ। जनकपुर अञ्चल कृषि विकास योजना भन्ने धेरैलाई थाहा होला, जेडिपी भन्ने त्यहाँ चाहिँ नि जसले ठुलो सेक्टरमा चाहिँ एग्रिकल्चरमा लगानी गरेको थियो। आज सिन्धुलीको जुनारको बजार भनेको चाहिँ जुनार त्यहीको एउटा उत्पादन हो। चाहे त्यो धर्मको क्षेत्रमा होस्, केन्द्र दाङीले बनाएको चाहिँ चाहे त्यो लुम्बिनीको चाहिँ त्यहाँ चाहिँ मास्टर प्लान होस्, चाहे जाइकाले गरेका विभिन्न सहयोग हुन्, तर विशेष गरिकन एजुकेसन सेक्टरमा धेरै एक्सचेन्जका प्रोग्रामहरू भइरहेको छ, अहिले पनि भइ नै रहेको छ। जाइका हाम्रो, जापान हाम्रो धेरै पुरानो मित्र हो र धेरै कुराहरू हाम्रो समानता छ। त्यस अर्थमा अहिले करिब करिब चाहिँ यहाँनिर उहाँको डाटा अनुसार 1,90,000 जति भन्नुभएको छ, करिब 2 लाख जति नेपालीहरू अहिले जापानमा कार्यरत हुनुहुन्छ भने हामीले यो सम्भावना के हेर्न खोजिरहेको छौँ भने जापानसँग नेपालको 2019मा हाम्रो चाहिँ श्रम सम्झौता भएको हो, मेमोरेन्डम अन्डरस्ट्यान्डिङ भएको हो। त्यसलाई चाहिँ अब कार्यान्वयन गर्ने कुरामा चाहिँ नि जापानसँग नेपालको श्रम शक्ति जापानको बजारमा नेपाली श्रमिकहरूलाई कसरी सुरक्षित र मर्यादित हिसाबले पुर्याउन सकिन्छ र उनीहरूलाई त्यो सुरक्षा दिन सकिन्छ भन्ने बारेमा, त्यसको सम्भावनाको बारेमा हामी अहिले जापानको सरकारसँग वार्ता गरिरहेका छौँ। मैले यो पनि बिहान भनेको थिएँ, हाम्रो महामहिम राजदूतज्यू जो अत्यन्तै सक्रिय रूपमा लाग्नु भएको छ, हामीले यही बिचमा आएर विभिन्न चरणका विभिन्न क्षेत्रका मान्छेहरूलाई हामीले भेट्यौँ, जापान सरकारका सम्बन्धित मन्त्रीज्यूहरूलाई भेट्यौँ। तपाईँहरूले अहिले गुगलमा हेर्नुभयो भने हरेक मन्त्रालयले चाहिँ विज्ञप्ति निकालेको छ। हाम्रो भेटघाटहरूले प्रमुखता साथ हेरेका छन्। त्यहाँनिर हामीले यहाँको चाहिँ vice minister of the parliamentary affairs सबै कुराकानी गरेका छौँ। हामीले लेबर मिनिस्ट्रीसँग कुरा गऱ्यौँ, हामीले जस्टिस मिनिस्ट्रीसँग कुरा गऱ्यौँ, इमिग्रेसनको बारेमा कुरा गऱ्यौँ, सम्भावनाहरूको बारेमा कुरा गऱ्यौँ। मलाई ज्यादै खुसी के लाग्यो भन्नुहुन्छ नि उहाँहरूमा एक खालको आशंका, नेपाली श्रमिक कस्तो के कहाँ कसो श्रम बजारको बारेमा। तर हामीले सबै कुरो स्पष्ट पारेपछि उहाँहरू ज्यादै नै उत्साहित हुनुभएको छ र एउटा ठुलो शङ्का जुन चाहिँ जापान सरकारको अहिलेको इकोनोमीमा सबभन्दा ठुलो रिटार्डेसन अथवा सबभन्दा ठुलो बाधा भनौँ, उहाँहरूलाई श्रम शक्तिको अभाव देखियो। विभिन्न क्षेत्रमा चाहिँ नि श्रम शक्तिको अभावले गर्दाखेरि उनीहरूको प्रोडक्सनदेखि लिएर सबै कुरामा चाहिँ क्यापासिटी अनुसार हुन नसकेको हुनाले त्यसको असर उहाँहरूको चाहिँ नि आर्थिक गतिविधिमा परेको अवस्था देखिन्छ। त्यो अवस्थामा चाहिँ नि विशेष गरिकन अहिलेसम्म भियतनाम, म्यानमार अथवा चाइना, कम्पुचिया लगायतका, थाइल्यान्ड लगायतका मुलुकहरूबाट जुन श्रमिकहरू आपूर्ति गरिन्थ्यो त्यहाँनिर, ती मुलुकहरू पनि इकोनोमी अलिकति बलियो भएको हुनाले त्यो आपूर्तिको चाहिँ अवस्था कम भएपछि उनीहरू विकल्प खोजिरहेको अवस्था छ र हामी पनि विकल्प खोजिराखेका छौँ। हामी पनि हाम्रा श्रमिकहरू जो चाहिँ नि खाडीका चाहिँ 52-55 डिग्रीका चाहिँ नि सेन्टिग्रेडमा गएर काम गर्ने चाहिँ हाम्रो नेपालीहरू, जसले उनको आफ्नो मेहनतको चाहिँ पसिनाको चाहिँ उसले मूल्य पाइराखेका हुँदैन त्यहाँ चाहिँ नि, त्यस्ता श्रमिकहरूलाई चाहिँ के भने अलिक सुरक्षित, तिनका श्रमको उपयुक्त चाहिँ के भन्दछ मूल्याङ्कन हुने खालको चाहिँ त्यहाँ बजार के हुनसक्छ, इन्टरनेसनल मार्केट के हुनसक्छ भन्ने हिसाबमा हामीले पनि खोलेका थियौँ र अहिले उपयुक्त समय छ हामीले यहाँ बसेर जापान सरकारसँग धेरै चरणमा कुराकानी गरेका छौँ र त्यसको आधारमा चाहिँ नि यसलाई फलोअप हुन्छ भन्ने मलाई विश्वास लागेको छ। र यसै क्रममा विशेष गरिकन हामीले दुईवटा कुरालाई महत्त्व दिएका थियौँ। मलाई धेरै साथीहरूले यहाँ भन्नुभएको छ, त्यहाँनिर दुई तिनवटा के भने प्र्याक्टिकल समस्याहरूको बारेमा कुरा आएको छ। हाम्रा कैयौँ विद्यार्थी साथीहरू चाहिँ नि स्टुडेन्ट भिसामा आउनुहुन्छ, उहाँ स्टुडेन्ट भिसामा आएर चाहिँ पढ्न आउनुहुन्छ। पढ्ने विद्यार्थीले यहाँको नियमअनुसार 28 घन्टा उसले काम गर्ने मौका पाएको हुन्छ। त्यो 28 घन्टा काम गर्दा पनि उसले आफ्नो कमसेकम विद्यार्थी आफ्नो जुन जुन पठन पाठनको खर्च उठाउन सक्ने अवस्था उसको रहन्छ र उसले आफ्नो पढाइ सिद्ध्याएपछि आफ्नो योग्यताको अनुसार उहाँले काम गर्न पाउनुहुन्छ र काम गर्नुहुन्छ। तर कतिपय चाहिँ मानिसहरू चाहिँ के भने कामै गर्न आउनुको लागि चाहिँ नि स्टुडेन्ट भिसा पनि प्रयोग गरेको कुरा देखिएको छ र त्यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई ठुलो मर्का परेको छ त्यहाँ, किन उहाँहरूको लक्ष्य त काम गर्न आएको हो नि। त्यसो हुनाले चाहिँ के भने त्यसलाई कसरी छुट्याउन सकिन्छ र कैयौँ चाहिँ यहाँ चाहिँ के अवस्था भने श्रम स्वीकृति लिएर आएका इन्डिभिजुअल हिसाबले भए तापनि उहाँहरूको श्रम स्वीकृति म्याद सिद्धिया छ, फेरि पुनः रिन्यू गर्न सक्ने अवस्था छैन, काठमाडौँ गएर फर्केर जाने अवस्था चाहिँ छैन, यहाँ उसको श्रम स्वीकृति समाप्त भइसकेको हुन्छ अनि कुनै दुर्घटना के भयो भने उसले कुनै किसिमको बेनिफिट पाएको हुँदैन। यस्ता समस्याहरू पनि मैले यहाँ आएर चाहिँ त्यहाँ थाहा पाएको। त्यसको साथसाथै जो श्रमिक हिसाबले नेपालबाट आउनुहुन्छ उहाँले सामाजिक सुरक्षा कोषमा योगदान गरेर आउनुहुन्छ र यहाँ आएर पनि उहाँहरूको सामाजिक सुरक्षाको चाहिँ त्यहाँ चाहिँ व्यवस्था छ, तर फर्केर गएको बेलामा चाहिँ त्यो सामाजिक सुरक्षा चाहिँ त्यहाँ गएर जोडिने अवस्था चाहिँ रहँदैन, जसले गर्दाखेरि उसले पछि आफ्नो बुढेसकालसम्मलाई आफ्नो भविष्यसम्मलाई पाउनुपर्ने सुविधाबाट वञ्चित भएको अवस्था देखिन्छ। त्यसो हुनाले चाहिँ हामी यो सबै विषयमा चाहिँ त्यहाँ चाहिँ छलफल गरिरहेको छौँ, द्विपक्षीय छलफल गरिरहेको छौँ। श्रमिकहरूले पुनः श्रम स्वीकृति एक्सपायर भएको छ या पुनः श्रम स्वीकृति लिनुपर्ने अवस्था छ अथवा कुनै पनि कारणले यहाँ आएर काम गर्नुभएको छ, यहाँको सरकारले श्रम दिएको छ, यहाँको सरकारले काम गर्न अनुमति दिएको छ, तर नेपाल सरकारले त्यसलाई चाहिँ अनुमति नदिएको हुनाले ऊ इलिगल अथवा अनडकुमेन्ट भन्ने स्थिति रहन्छ। त्यसलाई के गर्ने? सरकारले अहिले श्रम मन्त्रालयले एउटा नीति लिएको छ, हामीले एउटा नोटिफिकेसन पनि जारी गरेका छौँ। हाम्रो मान्यता के हो भन्नुहुन्छ नि, वर्तमान सरकारको सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभएको छ प्रत्येक मानिसले अनुमति गरेर त्यही काम हुनुपर्छ। अहिलेको सरकारको प्राथमिकता भनेको के छ भने कुनै पनि नेपाली कुनै पनि मुलुकमा कुनै पनि देशमा कुनै पनि माध्यममा गएर काम गरेका छ, त्यो मुलुकले यदि उसलाई श्रमिकको चाहिँ स्टेटस दिएको छ, उसले काम गर्न अनुमति दिएको छ भने नेपालको कानुनले उसलाई गैर कानुनी बनाउन मिल्दैन। त्यसैले उसलाई चाहिँ नि हामीले लिगलाइज गर्नैपर्छ। उसलाई हाम्रो नेपालबाट चाहिँ के भने त्यो देशले उसलाई लिगली मान्यता दिएको छ भने हामीले इलिगल भन्न चाहिँ मिल्दैन। त्यसो हुनाले उसलाई लिगल फ्रेमवर्कमा ल्याउनुपर्छ भनेर हामीले अभियान सुरु गर्न थालेका छौँ। एउटा कट अफ पोइन्ट दिएर चाहिँ नि कसैले यदि चाहिँ श्रम स्वीकृति लिएर आएको छैनन् तर श्रम गरेका छन् भने सम्बन्धित मुलुकले श्रम गरेका छ भन्ने कुरो सर्टिफिकेट दियो भने उनले श्रम स्वीकृति लिन पाउँछ भन्ने व्यवस्था हामी गर्दैछौँ। र त्यसैको लागि मैले भने अहिले एम्बेसीमा दूतावास मार्फतबाट हामी दूतावासको श्रम हेर्ने अहिलेसम्म निश्चित रूपमा चाहिँ हाम्रो दूतावासहरू चाहिँ त्यहाँनिर म त त्यसलाई के भन्छ व्हाइट कलर जब हुन्छ, त्यहाँ डिप्लोमेटिक कामहरू हुन्छन् त्यहाँ चाहिँ। तर अब चाहिँ समय के छ भने जुन मुलुकमा 2-2 लाख चाहिँ त्यहाँ चाहिँ नेपालीहरू काम गरेर बसिरहेका छन् त्यो ठाउँमा हाम्रो दूतावासहरू चाहिँ त्यहाँ अब व्हाइट कलर होइन ब्लू कलर चाहिँ दूतावास हुनुपर्छ। उनीहरूले के भन्दैछ भने श्रम र श्रमिकहरूको चाहिँ त्यहाँ चाहिँ हितमा काम गर्नुपर्छ भन्ने दृष्टिकोण राखेर हामी सबै एम्बेसीहरूमा स्ट्रेन्थेन गर्ने हिसाब किताबबाट अहिले तत्कालको लागि जापान एम्बेसीमा चाहिँ नि श्रमको विषय हेर्नको लागि हामी पिआरओबाट चाहिँ पब्लिक रिलेसन अफिसर हामी चाहिँ नि अपोइन्ट गरेर पठाएका छौँ। त्यसको लगत्तै पछाडि हामी के छ भने श्रम सहचारी या श्रम काउन्सिल राख्नुपर्ने अवस्थामा हामी त्यसको लागि एक्सर्साइज गर्दैछौँ र निश्चित रूपमा चाहिँ यहाँ त्यो श्रम देश स्थापना गरेर अनि त्यो श्रमिकहरूको श्रम स्वीकृति होस्, पुनः श्रम स्वीकृति होस् अथवा तिनका अन्य बेनिफिट्सका कुराहरू चाहिँ नि त्यहाँबाट हेर्न सकिन्छ भन्ने कुरामा म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु। साथसाथै जस्टिस मिनिस्टरमा मेरो कुरा भएको छ। अहिले उनीहरू म्यानमारसँग, थाइल्यान्डसँग र भियतनामसँग सोसल सेक्युरिटीको बारेमा चाहिँ बाइल्याटरल एग्रिमेन्ट गर्ने स्थितिमा हुनुहुन्छ र हामीले पनि आग्रह गरेका छौँ, हामीले पनि सोसल सेक्युरिटीको बारेमा बाइल्याटरल एग्रिमेन्ट चाहिँ गर्नु पाउनुपर्छ र हामी गर्न चाहन्छौँ। उहाँहरूले अत्यन्तै सकारात्मक रूपमा जवाब दिनुभएको छ। त्यो स्थिति भयो भने सामाजिक सुरक्षाका जति पनि स्किमहरू छन् त्यो स्किममा यहाँ काम गर्ने मानिसले 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष काम गरेर आफ्नो मुलुकमा फर्केर जाँदाखेरि आफ्नो मुलुकको सामाजिक सुरक्षा कोष जुन योगदानको आधारमा छ त्यहाँ गएर जोडिन सकिन्छ र त्यो जोडिँदाखेरि के छ भने त्यो स्किमले चाहिँ त्यहाँबाट निश्चित समय अवधिपछि उहाँले चाहिँ जीवनभर पेन्सन पाउनुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। यो सबै चाहिँ व्यवस्थालाई चाहिँ व्यवस्थित गर्नको निम्ति मैले यति कुराहरू राखेँ। कारण के थियो भने चाहिँ यहाँ आएर हामीले बसेर कुराकानी गर्दाखेरि यो परिस्थिति बनेको छ। यसको साथसाथै हामीले अब यो जुन अहिले पनि मैले भने कि करिब करिब श्रम बजारमा 4 लाख छन्, त्यहाँ चाहिँ रोजगार बेरोजगारहरू आइरहेका हुन्छन्, त्यसलाई हामीले सधैँ बाहिर पठाउनु पर्ने अवस्था सिर्जना गरेर हुँदैन। त्यसो हुनाले चाहिँ नि सरकारले आगामी पञ्चवर्षीय योजनामा पनि, यो आर्थिक वर्षमा पनि र वर्तमान सरकारले आगामी दशकलाई, डिकेटलाई हामी आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा हामी अगाडि बढ्दैछौँ। आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा हामी अभियानको रूपमा अगाडि बढ्दैछौँ। मुलुकभित्र रहेका सम्पूर्ण रोजगारीका अवसरहरूलाई तिनलाई चाहिने स्किल्सहरूलाई, तिनलाई चाहिने पुँजीहरूलाई ती विभिन्न ब्याङ्क्सदेखि विभिन्न स्टार्टअपदेखि सबैलाई चाहिने वान डोर सिस्टममा ल्याउने हिसाब किताब गरेर हाम्रो प्रत्येक 753 पालिकामा सबभन्दा लोएस्ट इकाइमा हामीले रोजगार सेवा केन्द्र स्थापना गरेका छौँ, जसलाई हामी ESC भन्छौँ, इम्प्लोइमेन्ट सर्भिस सेन्टर। त्यो रोजगार सेवा केन्द्रमा अहिले 3 जना स्टाफ चाहिँ हामीले काम गरिरहेका छौँ र रोजगार सेवा केन्द्रलाई, प्रत्येक पालिकाको रोजगार सेवा केन्द्रलाई रोजगारको हबको रूपमा त्यसलाई हामीले श्रम संसारको नाम दिएका छौँ। त्यो श्रम संसारको हिसाबमा सबै डिजिटल फर्ममा हुन्छ, अनलाइन फर्ममा हुन्छ र त्यो श्रम संसारमा त्यो पालिकामा कति मानिस बेरोजगार छन्, के खालको बेरोजगार छन्, कति मान्छे वैदेशिक रोजगारमा गएका छन्, कहाँ छन्, के सिकेका छन्, कति फर्केर आएका छन्, के सिकेर फर्केर आएका छन्, तिनलाई कहाँ लिएर जाने भन्ने खालको एउटा चाहिँ मिसम्याचको चाहिँ एउटा मेकानिजममा बनाउँदैछौँ हामीहरू। टोटली 753 पालिकाको नेटवर्क राखेर त्यहाँ प्राइभेट सेक्टरहरू, FNCCI, CNI लगायतका सम्पूर्ण रोजगारदाताहरू, बेरोजगारहरू सबलाई चाहिँ म्याच गर्ने खालको चाहिँ मेकानिजम हामी गरेका छौँ र आगामी 10 वर्षमा हामी यो दशकको रूपमा चाहिँ हामीले आन्तरिक रोजगारलाई प्रवर्धन गर्दै अनि विदेशमा गएका हाम्रा नेपालीहरूलाई पनि घर फर्किने वातावरण गरेर उनले प्राप्त गरेका ल्याएका पुँजीहरू, उनका सिपहरू र उनले काम गर्ने संस्कारहरूलाई चाहिँ त्यहाँबाट मुलुक निर्माण कुरामा चाहिँ हामी अगाडि ल्याउन चाहन्छौँ। यो खालको चाहिँ तयारी हामी गर्दैछौँ। त्यसको लागि यहाँ पनि यो विषयमा तयार हुनुहोस् भन्ने म आग्रह गर्न चाहिरहेका छु। र विशेष गरिकन आज मैले यो अवसरमा यहाँहरू सबैलाई चाहिँ जो जहाँ हुनुहुन्छ यहाँहरू सबैको चाहिँ सुख समृद्धि र यहाँहरूको चाहिँ उज्जवल भविष्यको म कामना पनि गर्न चाहन्छु। हाम्रो अहिलेको अवस्थामा हाम्रो जुन प्रयास अगाडि बढेको छ त्यो प्रयासमा सबभन्दा ठुलो समस्या भनेको चाहिँ नि मुलुकको बेरोजगारीको समस्या। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, नेपालमा प्रति वर्ष करिब करिब 5 लाख प्रत्यक्ष युवाहरू 5 लाख चाहिँ नि नेपालमा रोजगारी क्षेत्रमा चाहिँ हरेक वर्ष 5 लाख चाहिँ थपिन्छ र हाम्रो मुलुकको अहिलेको चाहिँ क्षमता भनेको 1 लाखसम्मलाई हामी रोजगार दिन सक्ने अवस्थामा छौँ। हामी 4 लाख मानिस चाहिँ रोजगार क्रिएट गर्ने अवस्थामा चाहिँ छैन। त्यसले एउटा परिस्थिति बाध्यात्मक अवस्था के देखिन्छ भन्नुहुन्छ भने त्यो प्रत्येक चाहिँ श्रम बजारमा आउने श्रमिकहरूको सङ्ख्या जुन 5 लाख छ, जो 1 लाख चाहिँ हामी त्यो श्रम बजारमा चाहिँ नेपाली श्रम बजारले खपत गर्न सक्ने अवस्था छ, त्यो 4 लाख चाहिँ प्रति वर्ष हामीले काहीँ न काहीँ वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता हामीसँग छ। हामीले बुझिदिनुपर्ने कुरा के हो भने हाम्रो अहिले वैदेशिक रोजगार रहर होइन, हाम्रो बाध्यता हो। तर अर्को हिसाबले बुझ्नु के छ भने वैदेशिक रोजगार भनेको या आप्रवासन भनेको चाहिँ नि त्यो बाध्यता मात्र होइन, अवसर पनि हो। यो संसारभरि चलेको कुरा हो, आज होइन, सनातनदेखि चाहिँ सभ्यता यसरी नै हिँडिरहेको छ। चाहे हामी नाइल नदीको कुरा गरौँ, चाहे हामी सिन्जाको चाहिँ भ्यालीको चाहिँ सभ्यताको कुरा गरौँ, जुनसुकै सभ्यता पनि मुभ गरिराखेको हुन्छ। ह्युमन बिइङ हुन्छ, मानिसले अवसर खोजेर नै हिँडिराखेको हुन्छ। यदि अवसर खोजेर नै हिँडाएको छ भने त्यहाँ चाहिँ यो सभ्यता क्रिएट हुने थिएन। त्यसो हुनाले चाहिँ के छ भने तर त्यसलाई चाहिँ कसरी हामीले व्यवस्थित गर्ने, त्यो व्यवस्थित गर्ने सिलसिलामा सरकारले अहिले हामीले नेपालको पहिलो नेसनल माइग्रेसन पोलिसी, राष्ट्रिय आप्रवासन नीति, हामीले अहिले चाहिँ राष्ट्रिय आप्रवासन नीति कस्तो हुनुपर्छ भन्ने बारेमा हामीले विज्ञहरूलाई राखेर चाहिँ हामीले एउटा ड्राफ्ट बनाएका छौँ। त्यो राष्ट्रिय आप्रवासन नीतिमा वैदेशिक आप्रवासन मात्र होइन, स्वदेशी आप्रवासन पनि कसरी व्यवस्थापन गर्न सकिन्छ। हामी एकातिर डेभलपमेन्टको कुरा गर्छौँ, तपाईँ हामी सबैलाई थाहा छ, हामी अहिले अत्यन्त विकट ठाउँमा पनि हामीहरू एक्सेस पुगेका छ, हामी पुग्न सकेका छौँ। करिब करिब 77 जिल्लामा, 75 जिल्लाभन्दा बढी ठाउँमा चाहिँ हामी चाहिँ नि रोडबाट पुग्ने अवस्था पुगेका छौँ। अधिकांश गाउँ गाउँमा हामीले मोटर बाटो पनि पुऱ्याएका छौँ। तर सवाल के छ भन्नु चाहिँ नि मोटर बाटोबाट त्यो विकासबाट गाउँ विकास हुनुपर्नेमा गाउँ खाली भइरहेका छ। त्यो समस्यालाई कसरी व्यवस्थापन गर्ने? गाउँका मानिस सहर, सहरका मानिस ठुलो सहर, ठुलो सहरका मानिस विदेश, यो खालको जुन आप्रवासन भएको छ त्यो आप्रवासनलाई उल्टो कसरी पार्ने भन्ने हिसाबमा हामीले सोच्नुपर्ने अवस्था भएको छ। र त्यसैको आधारमा हामीले चाहिँ नेसनल माइग्रेसन पोलिसी, राष्ट्रिय आप्रवासन नीतिको हामीले चाहिँ तयारी गरेका छौँ। हामीले कुन कुन मुलुकहरू अहिले संसारका 170 मुलुकमा नेपालीहरू कामको खोजीमा गइरहेका छन्। हाम्रा महिलाहरू विशेष गरिकन खाडीमा अत्यन्तै कष्टप्रद अवस्थामा चाहिँ तिनीहरू गुजिरहेका छन्, हामीलाई थाहा छ सब कुराहरू। तर प्रश्न के छ भने यो आप्रवासनको साइकललाई कसरी व्यवस्थित, मर्यादित र सुरक्षित बनाउने एउटा जिम्मेवारी छ भने अर्कोतिर चाहिँ नि बाहिर विदेशमा गएका चाहिँ नेपालीहरू जसले केही न केही रूपबाट चाहिँ सिप, केही न केही रूपबाट चाहिँ पुँजी र केही न केहीबाट चाहिँ काम गर्ने जुन एउटा संस्कृति सिक्नु भएको छ, उनीहरूलाई फेरि आफ्नो मुलुकमा फर्काएर कसरी मुलुकमा उहाँहरूलाई चाहिँ के छ भने व्यवस्थापन गर्ने, रिइन्टिग्रेसन गर्ने, इन्टिग्रेसन गर्ने, यसको आवश्यकता चाहिँ अहिले देखिन्छ। त्यसो हुनाले जबसम्म मुलुकमा रोजगारको क्रिएट हुन सक्दैन तबसम्म मुलुक समृद्धि हुन सक्दैन। जबसम्म आर्थिक गतिविधि अगाडि बढ्दैन रोजगार क्रिएट हुन सक्दैन। यो भिसियस सर्कलमा जुन हामी परेका छौँ यसबाट हामीले चाहिँ नि मुक्ति पाउन आवश्यक छ। र त्यसको लागि के भने हामीले व्यवस्थित हिसाबले कसरी आप्रवासन, कहाँ कस्तो खालको, के खालको काम, कस्तो खालका मानिस कति दिनसम्म बस्ने, कसरी फर्केर आउने, फर्काएर आएर उहाँलाई चाहिँ नेपालमा कसरी व्यवस्थापन गर्ने, त्यो एउटा चाहिँ एउटा साइकलको रूपमा चाहिँ हामीले नेसनल माइग्रेसन पोलिसीको बारेमा अगाडि बढाएका छौँ र त्यसले यो सबै व्यवस्थापनलाई हेर्छ भन्ने मलाई लाग्दछ। संविधान नेपाली जनताले, नेपाली जनताको रगत पसिनाले बनेको संविधानको फन्डामेन्टल फिचरहरू छन्। त्यो फिचरमा कुनै पनि किसिमको चाहिँ सम्झौता कसैसँग गर्ने अवस्था चाहिँ रहेको छैन। हाम्रा समानुपातिक समावेशी चरित्रको संविधान, समावेशी चरित्रको मुलुक, जुन मुलुक विभिन्न विविधताले घेरेका छ, हामीले यहीँ हेर्दाखेरि पनि हामी देखिरहेका छौँ। मैले बिहान पनि चिमामा एउटा चाहिँ कार्यक्रममा भाग लिने मौका पाएको थिएँ। हरेक जात जाति धर्म र वर्गका मानिसहरूले आफ्नो अत्यन्तै आफ्नो पहिचानका चाहिँ आधारसहित सिङ्गो नेपाललाई जोड्ने कामहरू गरेका छन्। त्यो हाम्रो फन्डामेन्टल कुरा हो, जहाँ पहिचानका आधारहरूलाई स्पष्ट पार्दै सम्पूर्ण पहिचानहरू चाहिँ नि नेपाली पहिचानमा हामी समाहित गर्न चाहन्छौँ। त्यसको साथसाथै सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीय संरचना, धर्मनिरपेक्षता, यस्ता विषयहरू जुन विषयले नेपालीहरूलाई जोड्छ ती विषय भएन भने नेपाली टुट्न सक्छ। यो सारा विषयमा कुनै सम्झौता हुँदैन। सम्झौता कहाँ हुन्छ भने हाम्रो अगाडिको लक्ष्य भनेको एउटा समृद्ध आर्थिक रूपले सम्पन्न नेपाल, जुन नेपालमा सबै किसिमका चाहिँ भेदभावको अन्त्य हुन्छ, सबै किसिमको चाहिँ डिस्क्रिमिनेसन चाहिँ हुँदैनन् र सबै नेपालीले मेरो नेपाल हो भन्ने महसुस गर्छ, चाहे त्यो हिमालका मान्छे हुन्, चाहे पहाडका मान्छे हुन्, चाहे तराई मधेसका मान्छे हुन्, सबैले मेरो देश हो भन्ने कुरो महसुस गर्नुपर्दछ। त्यो अपनत्व कायम गर्ने हिसाबमा कहाँ कहाँ के कुरामा हामी चुकेका छौँ, कहाँ कहाँ के कुराको संशोधन गर्नुपर्छ, त्यो बारेमा व्यापक बृहत रूपमा छलफल हुन्छ। यदि यो विषयलाई पनि आफ्नो दृष्टिकोण, आफ्नो कोणबाट चाहिँ अर्थाउने प्रयास नभएको होइन, तर म नेपाल सरकारको तर्फबाट स्पष्ट पार्न चाहन्छु, निश्चित रूपमा अहिलेको स्थितिमा सम्पूर्ण स्टेक होल्डरहरूलाई एक ठाउँमा राखेर हामी सहमतिको आधारमा अगाडि बढ्न चाहन्छौँ। र यसै क्रममा हाम्रो लक्ष्य के हो? यत्र राजनीतिक परिवर्तनका यत्र आन्दोलनका चाहिँ झपेटा र मारहरू खपेर हामी यहाँसम्म आइपुगेका छौँ र मुलुकले र नेपालले एउटा संसारभरि नै एउटा अत्यन्तै उत्कृष्ट नमुनाको रूपमा चाहिँ आफूलाई अगाडि राखेको छ कि नेपाल आफ्ना सारा समस्याहरूलाई समाधान गर्ने क्षमता राख्दछ र आफ्ना समस्यालाई समाधान गरेको छ। त्यसको भर्खर ताजा उदाहरण हो। भर्खर हामीले सर्वसम्मत हिसाबले सत्य निरूपण मेलमिलाप विधेयक हामीले पास गरेका छौँ, टिआरसी विधेयक पास गरेका छौँ। त्यो टिआरसी विधेयक पास भएपछि आज 17 वर्षदेखि जुन हिसाबले अस्थिरताका चाहिँ विभिन्न खालका परिस्थिति थिए, त्यसलाई हामीले एउटा टुङ्गोमा पुर्याएका छौँ। र अहिलेको अवस्थामा के छ भने हाम्रा सम्पूर्ण द्वन्द्वका घाउहरूलाई पखाल्ने कोसिस गर्दछौँ। यद्यपि यो हेक्का रहोस् कि जघन्य अपराधहरूलाई चाहिँ कुनै पनि हालतमा छुट दिने अवस्था चाहिँ रहँदैन। नेपालीले अति ठुलो काम गरेको छ। यसपालिको राष्ट्रिय दिवसको उपलक्ष्यमा संयुक्त राज्य अमेरिकाले औपचारिक हिसाबले नेपाललाई बधाई र शुभकामना दिँदै नेपालले अहिले जुन किसिमबाट सत्य टिआरसी विधेयकलाई चाहिँ सर्वसम्मतिबाट गरेका छ, अब नेपालले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याएर चाहिँ अब आर्थिक विकासको फड्को मार्छ भन्ने कुरा चाहिँ विश्वास दिलाइएको छ। अन्तर्राष्ट्रिय जगतमा त्यो विश्वास लिएको छ कि अब नेपाल चाहिँ के छ भने राजनीतिक समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्ने ढङ्गको हुन्छ। दलीय व्यवस्थामा, बहुदलीय व्यवस्थामा, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषा, बहुभूगोल भएको ठाउँमा कटपच कटपच त भइ नै राखेको हुन्छ। ती कटपचलाई हामीले पचाएर जानुपर्छ। यद्यपि ठुल्ठुला द्वन्द्वहरूलाई हामीले व्यवस्थापन गर्न सक्यौँ। हतियार समेत उठेको चाहिँ सशस्त्र द्वन्द्वलाई पनि हामीले व्यवस्थापन गरेर, नेपालीहरूले व्यवस्थापन गरेर त्यसलाई एउटा चिन्तित बाटोमा हामीले जान सकेका छौँ भने सानातिना कुराहरूलाई चाहिँ धेरै ठुलो दृष्टिकोण हेर्नुपर्ने अवस्था पनि केही छैन। अब हामी समृद्धिको बाटोमा अगाडि बढ्छौँ र बढ्नै पर्दछ।